सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो, के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो छ। यो होइन माननीय मन्त्रीज्यूहरू, यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त राप्रपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउन, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु? जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ, किनभने हामी दलीय राजनीतिकमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नुहोला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नुहोला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट राप्रका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु, यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो, पहिला पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ भोलि? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लागि लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश, म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्ता पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित यो कर्णाली यो सम्माननीयज्यूको विषयमै होइन
माननीय सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।
सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिन हामी विनियोजन विधेयकको छलफलमा छौँ र जुन हिसाबले मान्य सांसदज्यूहरूले मन्त्रीज्यूहरूप्रति आक्रोश पोखिराख्नु भएको छ, त्यो आक्रोश हेर्दै गर्दाखेरि अब फेरि सरकार परिवर्तन भयो भने मन्त्री खोज्न पुई गाह्रै हुन्छ कि भन्ने मलाई लाग्न थालेको छ। यो जनप्रतिनिधिहरूले गर्ने अत्यन्त एउटा महत्त्वपूर्ण काम मध्ये सरकारको नीति कार्यक्रम र त्यसलाई सफल तुर्याउन आवश्यक स्रोतको व्यवस्थापन गर्ने हो र त्यो हामी बजेट मार्फत गर्ने गर्छौँ। स्रोतहरू अत्यन्त सीमित हुन्छन्, हाम्रो जस्तो देशमा ती अत्यन्त सीमित पनि छन्। तिनको बाँडफाँड वितरण हामी वार्षिक योजना मार्फत गर्दै गर्दाखेरि आधुनिक लोकतन्त्रको एउटा सर्वमान्य र सामान्य बुझाइ चाहिँ के हो भने नागरिकले हामीहरू जस्तो जनप्रतिनिधिहरूलाई मत दिएर जिताइसकेपछि, चुनिसकेपछि त्यो सीमित स्रोतको व्यवस्थापन र बाँडफाँड विवेकपूर्ण हुन्छ भन्ने मान्यता राखिन्छ। निष्पक्ष ढङ्गले जनप्रतिनिधिहरूले त्यो न्यायोचित ढङ्गले जनप्रतिनिधिहरूले स्रोतको बाँडफाँड गर्नुहुन्छ भन्ने पनि मान्यता हामी राख्छौँ। तर हामी सदनमा संसदमा निर्वाचित भएर आएको 2 वर्ष भयो, झन्डै 2 वर्ष हुनै लाग्दाखेरि दुईवटा बजेट अधिवेशन हेर्दै गर्दाखेरि मलाई त्यो हामीले न्याय गर्न सकेको छौँ भन्ने चाहिँ मलाई लाग्न छोडेको छ। गत वर्षको बजेटमा नुवाकोट, सल्यान, गोर्खा, डडेलधुरा धेरै देखियो। यो वर्ष रोल्पा, धनुषा, गोर्खा र झापा देखिएको छ। जो शक्तिमा छ, जो सरकारमा छ, जस र उसको वरिपरि मात्रै, उसको निर्वाचन क्षेत्रमा मात्रै हामीले राज्यको स्रोतहरू परिचालन गर्दैछौँ भने त्यो नवसामन्तवादको नयाँ स्वरूप होइन र। सामन्तवादको बेला राज्य गर्नेहरूले जग्गा बाँड्थे, वीरताको रूपमा बाँड्थे होलान्। आज जो शासनमा छ, जो सरकारमा छ, उसले करबाट उठाएर ल्याएको स्रोतलाई ऊ आफ्नो निर्वाचन क्षेत्रमा एकीकृत गर्दैछ। 2007 सालदेखि राणा शासनमा राज्यको स्रोत व्यक्तिको लागि, परिवारको लागि भनियो। पञ्चायतकालमा राज्यको स्रोत शासन टिकाउन भनियो। विभिन्न खाले आन्दोलनहरू गऱ्यौँ। 7 सालको क्रान्ति भयो, 46 सालको जनआन्दोलन भयो, 52 सालदेखि हामीले स्वतन्त्र आन्दोलन सुरु गऱ्यौँ, 63मा दोस्रो जनआन्दोलन गऱ्यौँ र एउटा सपना संविधान सभाका मार्फत पारित गरेको संविधानबाट हामीले एउटा साझा सपना देख्यौँ। समानताको सपना, समृद्धिको सपना र सामाजिक न्यायको सपना हामीले देख्यौँ। तर त्यही आन्दोलनबाट आएको नेताहरूले आज नेतृत्व गरिराख्नु भएको छ यो देशमा, सम्मान्य सभामुख महोदय। तर त्यो नेतृत्वले त्यो आन्दोलनको त्याग, त्यो बलिदानलाई यी हामीले विनियोजन बजेट हेर्दै गर्दाखेरि बोकेको छ भन्न सक्दिनँ म आज। त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, सरकारले आफैले घोषणा गरेको र हामीले पारित गरेको नीति तथा कार्यक्रमको मर्मलाई पनि बोकेन। नीति तथा कार्यक्रमको 27 नम्बर बुँदामा पढेर सुनाउँछु। विकास आयोजना छनौट गर्दै गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पुरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्रै छनौट गरिनेछ भनेर हामीले लेख्यौँ, हामीले पारित गर्यौँ। केही मन्त्रालयको बजेटहरूले यो मर्मलाई बोक्यो त? आज हामी भन्न सक्छौँ यो मर्मकै आधारमा हामीले बजेट बाँडफाँड गऱ्यौँ भनेर? पक्कै पनि सक्दैनौँ। यो अर्थमा दुःखका साथ भन्नुपर्छ, जुन मर्मका साथ हामीले जुन अपेक्षाका साथ नीति तथा कार्यक्रम पारित गऱ्यौँ त्यसलाई मन्त्रालयगत विनियोजनले त्यो मर्मलाई बोकिदिएन। अब म मन्त्रालयगत छलफलमा प्रवेश गर्नेछु। मूलत अलिकति हामीले कम छलफल गर्ने उपराष्ट्रपति कार्यालयका केही कुराहरू म उठान गर्न चाहन्छु। उपराष्ट्रपति कार्यालय अत्यन्त उपेक्षित देखिन्छ। झन्डै 5 करोड रुपियाँ मात्रै हामीले विनियोजन गरेका रहेछौँ। मैले त्यहाँ काम गर्ने कर्मचारीहरूसँग छोटो परामर्श गरेको पनि थिएँ। उहाँहरू भन्नुहुन्छ उपराष्ट्र सामान्य लाग्ने त्यहाँ उपराष्ट्रपति कार्यालयको लागि आवश्यक अफिस पनि राम्रो छैन, एउटा गाडी उपराष्ट्रपतिज्यू चढ्ने एउटा गाडी पनि राम्रो व्यवस्थापन गर्न नसकेको कुरा र बिजुली पटक पटक जाने र अँध्यारोमा बस्नुपर्ने कुरा त्यहाँका कर्मचारीहरूले सुनाउनु छ। यस्तो भूमिकाहीन पद हामीले किन राखिरहेको? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा उपराष्ट्रपतिको छुट्टै पदको परिकल्पना गरेको छैन। हामीले राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र मेरो आह्वान, हामी यो पदलाई नयाँ ढङ्गले परिकल्पना गरौँ, संविधान संशोधनको हामी बाटोमा जाउँ र यदि त्यो बाटो अलिकति लामो हुन्छ भने हालका लागि केही कुराहरू जस्तै सामान्य अहिले राज्यको संयन्त्रहरूसँग सामान्य रूपमा कतै पनि नजोडिएको यो पदमा हाललाई कम्तीमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई ब्रिफिङ गर्ने कुराहरूमा कम्तीमा पनि उपराष्ट्रपतिज्यूलाई जोड्न सकिन्छ कि, अथवा राष्ट्रपतिका र उपराष्ट्रपतिको पदलाई अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले जोड्न सक्छौँ कि, जस्तै नेपालले शान्ति संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रपतिको पदको त्यो गरिमा पदलाई अन्तर्राष्ट्रिय फोरमहरूमा पिस बिल्डिङको रूपमा नेपालको एउटा पिसको गौतम बुद्ध जन्मेको देशलाई त्यसरी पनि प्रोजेक्ट गर्न सक्छौँ कि, अथवा उपराष्ट्रपतिका पदलाई हामी जुन जलवायु परिवर्तनसँग आएका मुद्दाहरूमा अन्तर्राष्ट्रिय फोरमहरूमा जोड्न सक्छौँ कि हालको लागि, त्यस्तो खाले अलिकति क्रिएटिभ ढङ्गले हामीले सोच्नुपर्ने जस्तो देखिन्छ। गृह मन्त्रालयमा केही राम्रा कुराहरू आएका छन्। सबै तहको प्रहरी कर्मचारीको सेवानिवृत्त हुने कुरा र बढुवा हुने कुरालाई अनुमानयोग्य बनाउने भन्ने कुरा आएको छ। प्रदेशहरूसँगको समन्वयमा खुला कारागार र कैदीबन्दीको सिप तथा क्षमताको उपयोग हुने गरी उद्यमशीलताको कुरा आएको छ। राष्ट्रिय परिचय पत्रको प्रणालीलाई अन्य सेवासँग जोडिने कुराहरू पनि आएका छन्। त्यस्तै औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादनको लागि कानुनी व्यवस्था गर्ने कुराहरू पनि आएको छन्। यी आशा लाग्दा कार्यक्रमहरूसँगै गृहमन्त्रीज्यूसँग देशको निकै ठुलो अपेक्षा पनि छ र पछिल्लो 100 दिनको कार्यक्रम जुन एउटा सापेक्षित सफलता गृहमन्त्रीज्यूले देखाउनु भएको छ त्यसमा थप विश्वास पनि बढ्दै गएको छ। त्यो भन्दै गर्दा गृह मन्त्रालयको झन्डै 200 अरबको बजेट देखिन्छ, त्यसको आधाभन्दा बढी 109 अरब रुपियाँ हामीले सामाजिक सुरक्षामा खर्च गर्दैछौँ। त्यो निकै ठुलो रकम। 2070-71मा सामाजिक सुरक्षामा हामीले झन्डै 21 लाख व्यक्तिहरूमाथि 10 अरब रुपियाँ वितरण गरेका रहेछौँ। 10 वर्षपछि अहिले झन्डै 38 लाख सामाजिक सुरक्षामा जोडिँदै गर्दाखेरि हामीले 10 गुणाभन्दा बढी हाम्रो सामाजिक सुरक्षाको दायित्व बढेको रहेछ। अब यसलाई यस्ता हाम्रो यो संविधानले प्रदत्त गरेको, संविधानले नै सबै खाले वर्ग क्षेत्रलाई समेट्नुपर्छ भनेर आएको कुराको दायित्व बढ्दै गर्दाखेरि अगाडि कसरी बढ्ने त? एउटा महत्त्वपूर्ण कुरा हाम्रो अर्थतन्त्रको आकार बढाउनु पर्नेछ। यो वर्ष पनि हामीले जिडिपीको ग्रोथ 6%को टार्गेट लिएका छौँ, तर त्यो गराउनको लागि चाहिने जस्तै एफडिआईका कुरा, वैदेशिक लगानीका कुरा, ऋणका कुरा, अनुदानका कुराको सबभन्दा महत्त्वपूर्ण हिस्सा ओगट्ने कूटनीति।
क्षेत्र जुन हिसाबले बलियो हुनुपर्ने थियो त्यो देखिँदैन। परराष्ट्र मन्त्रालयमा हामीले खर्च गर्ने 6 अरब रहेछ। हामीले हरेक वर्ष वैदेशिक अनुदानमा 50 अरबको हाराहारीमा प्राप्त गर्ने कुरा लेखेका छौँ, तर प्राप्त चाहिँ फेरि 5-6 अरब रुपियाँ मात्रै गरिराखेका छौँ। भनेपछि हामी जति खर्च 1 रुपियाँ खर्च बराबर नै 1 रुपियाँ मात्रै अनुदान प्राप्त गर्ने क्षमतामा हाम्रो परराष्ट्र मन्त्रालय देखिँदो रहेछ। भनेपछि हामीले परराष्ट्र मन्त्रालयको क्षमतालाई वृद्धि गर्नुपर्ने कुरा एकदम टड्कारो रूपमा देखिन्छ। मूलत परराष्ट्र मन्त्रालय र त्यहाँका महाशाखा, त्यहाँका डेस्कहरू अलिकति बलियो हुनुपर्ने देखिन्छ। हामीसँग ल्याङ्ग्वेज एक्सपर्ट्सहरू पनि देखिँदैन। अहिलेको परराष्ट्र मन्त्रालयकै बजेट विनियोजन हेर्दै गर्दा पनि यो हामीले नयाँ ढङ्गका केही कामहरू खास हामी देख्दैनौँ। सामान्य विनियोजनहरू 5 लाख, 10 लाख, 15 लाख रुपियाँका विनियोजनहरूबाट हाम्रो रूपान्तरणकारी लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने कुरा त्यहाँ कतै पनि देखिँदैन। त्यस्तै भौतिकमा धेरै गुनासो आइ पनि सक्यो। 150 अरबको हाम्रो बजेट छ। भौतिक महत्त्वपूर्ण क्षेत्र हो, यो पूर्वाधारसँग जोडिएको क्षेत्र नेपालको लागि निकै महत्त्वपूर्ण हुन्छ। लजिस्टिक कस्ट नेपालको अत्यन्त धेरै छ, 25% जति छ नेपालको जिडिपीको। इन्डियामा त्यो खर्च त्यो झन्डै 15% मात्रै हुन्छ, पश्चिमी देशहरूमा 7-8% मात्रै छ। र हामीले हाम्रो लजिस्टिक कस्टलाई 10% मात्रै कम गर्न सक्यौँ भने त्यसले हाम्रो जिडिपी झन्डै 4%ले बढ्न सक्छ। भनेपछि त्यसको लागि हाम्रो लागि राम्रो हाइवे संरचनाहरू चाहिन्छन्। तर जुन किसिमको हाम्रो अहिले यो हाम्रो अब कछुवा गति पनि भन्न नमिल्ने एकदमै यो सङ्घीय किरा हिँडेको गतिमा जुन पूर्वाधार विकासको काम भइरहेको छ त्यसले हामीलाई धेरै टाढा पुर्याउँछ जस्तो मलाई लाग्दैन। साथसाथै अर्को भौतिकसँग जोडिएको हामीले यो सांसदहरूले पछिल्लो समय एकदम बढी गुनासो गरेको 150 अरब मध्येको झन्डै 10-12 अरबमा मात्रै हाम्रो धेरै दुःख रहेछ। मन्त्रीज्यूले सुन्नु परेको दुःख पनि दुईटा शीर्षकसँग जोडिएर आएका बजेटहरूमा छन्। एउटा चाहिँ यो वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम भन्ने छ, त्यसमा 10 अरब जति रहेछ। अर्को चाहिँ रणनीतिक सडक पुल निर्माण र पुल पुलेसा भन्ने कार्यक्रम छ, त्यसमा 2 अरब 38 करोड छ। अब ती दुईटै कार्यक्रममा झन्डै एउटा कार्यक्रममा वैकल्पिक सहायक राजमार्गमा मात्रै 898वटा त कार्यक्रमहरू राखिएका छन्। साना साना आयोजनामा हामीले बजेट छरिएका छौँ। छर्दै गर्दा पनि फेरि मन्त्रीज्यूहरू जो जो हुनुहुन्छ, अघिल्लो पटक जो मन्त्रीज्यू हुनुहुन्थ्यो, जो अर्थमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, त्यतै त्यो बजेट गएको थियो, अहिले पनि त्यो बजेट त्यतै त्यतै गएको छ। भनेपछि यो यति साना साना आयोजनाहरूमा हामीले बजेट छर्दै गर्दाखेरि यसले हाम्रो ग्रोथको लागि कतै पनि पुर्याउँदैन। एउटा चुनौती हाम्रो सांसदहरूको अगाडि के हो भने कि यो आयोजना हामी कलेक्टिभली, यो दुईटा शीर्षक कलेक्टिभली हामीले पासै गर्न नगर्ने हो कि बरु सरकारलाई बाध्य पो पार्ने हो कि अलिकति रणनैतिक हिसाबले काम गरोस् भनेर यो दुईटा जम्मा 150 अरबमा 12 अरबमा हाम्रो किन झगडा गरेर बस्ने, बरु सरकारले जुन किसिमले रूपान्तरणकारी आयोजनामा हामी लगानी गर्छौँ भनेर राखेको छ त्यस्तो खाले प्रस्ताव पो लिएर आउने होस् कि त्यसमा पनि मलाई हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो बाहेक मैले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्नु पर्ने छ भने हामीले यो बजेटहरू विनियोजन गर्दै गर्दाखेरि हामीले जुन प्रक्षेपणहरू गरेका छौँ त्यसको लागि हाम्रो लेजिस्लेटिभ प्रायोरिटिजहरू के छन् त, हामीलाई कस्ता खाले कानुनहरू चाहिन्छन् अबको आगामी वर्षमा हाम्रो लक्ष्य प्राप्त गर्न, त्यस्तो कुराहरूमा चाहिँ मन्त्रीज्यूहरूको के यसलाई चाँडो ल्याउनको लागि कि अत्यन्त महत्त्वपूर्ण भूमिका छ, त्यसतर्फ पनि म ध्यान आकर्षण गराउँदै यहाँबाट बिदामै। धन्यवाद।
छलफलमा तोकिएका मन्त्रालयहरूको एकमुष्ट छलफलका निम्ति म यहाँ तीमाथि छलफल गर्न उपस्थित भएको छु। सबभन्दा पहिला म तथ्यमा यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। तथ्यभन्दा ठुलो कुनै जात, धर्म, सम्प्रदाय, पार्टी केही पनि हुन्न। राणाकालमा एउटा इश्तिहार जारी भयो र टाउको बुझाउनेलाई इनामको घोषणा भयो। यो विक्रम सम्वत 1906 सालको कुरा हो। इश्तिहार जारी कसमाथि गरिएको थियो भन्दा अछामका बलवीर बाकावीरको बारेमा। उनको पुरा नाम बलदेव कुँवर थियो। त्यही इश्तिहार जारी भए अनुरूप उहाँको टाउको काटेर ल्याइयो र बुझाइयो, इनाम लिनेले इनाम लिए। बलवीर बाकावीर पहिलो शहीद हुनु भएन, किनभने उहाँ कुँवर हुनुहुन्थ्यो, उहाँ मगर हुनुहुन्थेन।
मगर यो बजेटको प्रस्तोता मगर हुनुहुन्छ, त्यसो भएको हुनाले इतिहासको यो तथ्यलाई उहाँले देख्नु भएन। जबकि प्रथम शहीद लखन थापा 1933 सालमा, उहाँको शहादत 1933 सालमा भएको थियो। 27 वर्षपछि शहादत प्राप्त गर्ने प्रथम शहीद, 27 वर्ष अघि शहादत प्राप्त गर्ने कुन शहीद हो? यो संसदले पर्छ भने अध्ययन टोली बनाउने हो कि के गर्ने हो? म यो अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, विभिन्न आन्दोलनका बारेमा शहादतका घटनाका बारेमा उल्लेख छ। म शहीद लखन थापालाई सम्मान गर्छु, तर प्रथम शहीद हो कि होइन यो विवादको निरूपण यो संसदले गरोस्। अनि यहाँ 52 सालको जनयुद्ध भनिया छ, म त्यसलाई जनयुद्ध थिएन भन्दै आएको मान्छे हुँ। त्यस हिसाबले आफ्नो भोइस यहाँ रेकर्ड गराउन चाहन्छु। राजकीय भाषामा, औपचारिक भाषामा यसलाई यो संसदले, संविधान सभाले, शान्ति सम्झौताले सबैले स्वीकार गरेको सशस्त्र द्वन्द्व हो। सशस्त्र द्वन्द्वको घटना स्वीकार गरिएको विषय हो। 2052 सालको जनयुद्ध भनेर गौरवका साथ उल्लेख गरिएको छ। त्यसको पिताजी नै भन्छु म, सशस्त्र सङ्घर्षका हिसाबले, कम्युनिस्ट आन्दोलनका हिसाबले 2028 सालको झापा आन्दोलन, झापा विद्रोहको यहाँ किन उल्लेख नगरिएको? त्यसो भएर म भन्न चाहन्छु, यही नखु छेउमा नेपाली कङ्ग्रेसका 4 जना योद्धाहरूलाई पञ्चायतले जेलबाट बाहिर लगेर हत्या गरेको थियो। त्यो घटनाका शहीदहरूलाई सम्झिनुपर्ने जरुरी, यो नठान्नुपर्ने यो कस्तो पूर्वाग्रह हो? 2035 सालमा गोलघरबाट रातारात चाहिँ निकालेर क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई फाँसी दिएको थियो। पञ्चायतका विरुद्ध फाँसीमा चढाइएका योद्धाहरूलाई नसम्झिने यो कस्तो पूर्वाग्रह हो? बजेटको सुरुवातको पहिलो दोस्रो बुँदादेखि नै यो चिजहरू भएको हुनाले म यो तथ्य यहाँ संसदको रेकर्डमा अनुरोध अभिलेख गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेट राम्रो छ, म सत्तापक्षको सांसदका हिसाबले यो भन्नै पर्छ। प्रधानमन्त्रीज्यूले 3 करोडभन्दा साना योजना नछुट्याउने भन्नुभएको थियो, मैले होला त नि भनेको थिएँ, तर आए 75,000देखि माथिका 3 करोडका योजना त बिरलै बिरलै छन्। बजेटमा सन्तुलन चाहिँ छैन है प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू। आवश्यकता आधारित, निड बेसिसमा आधारित छैन, पक्षपातपूर्ण छ र मन्त्रीमुखी छ। र एउटा नेपाली भनाइ छ, आफ्नो हात जगन्नाथ, जसले बनायो, जसले विनियोजन गर्यो, त्यो आफ्नो हात चाहिँ जगन्नाथ गरिएको छ। मैले अरू राष्ट्रिय रूपमा धेरै कुरा भन्दिनँ। मैले अर्थमन्त्रीज्यूलाई बधाई दिँदा उहाँले आफै भन्नुभएको थियो, हाम्रो साझा काम गर्ने एउटा अवसर मिलेको छ। साझा काम के भने एउटा बडो संयोग छ, रोल्पा भएर प्युठान जानुपर्छ अर्थमन्त्रीज्यू, तर उहाँले आफैले उप्काएको विषय बजेटमा मैले देखिनँ, स्यालको सिङ हराए जस्तो हराएको छ। 63 वर्ष अघि थालिएको भालुवाङ प्युठान मोटर बाटोमा चाहिँ पैसा छुट्याइएको छैन। भौतिक पूर्वाधार मन्त्रीज्यू बाहिर निस्किन थाल्नुभयो। मैले उहाँको ध्यानाकर्षण गराएर बोल्दैछु। उहाँलाई मैले लिखित रूपमा दिएँ, भेटेँ कार्यकक्षमा, उहाँ इन्जिनियर, उहाँले नक्सा बनाउनु भयो, यो बाटो यसरी हो भनेर नक्साङ्कन गर्नुभयो, आशा पलाएको थियो। तर भालुवाङ चकचकेको बाटो चाहिँ अगाडि बढेन, त्यसमा पैसा परेको छैन। शहीद मार्गमा के केमा रोल्पातिर 10 अर्ब बजेट जाँदा मैले धेरै मागेको थिएन, 16 करोड र बहुवर्षीय गर्दा 4 वर्षमा 84 करोडमा त्यो 2 लेन बन्छ। त्यो बाटो अर्थमन्त्री जन्मिनुभन्दा पहिले, म जन्मिनुभन्दा पहिले, आजको रोल्पा जिल्ला जन्मिनुभन्दा पहिले 18 साल अगाडि रोल्पा जिल्ला थिएन, त्यो अगाडि थालिएको मोटर बाटो 63 वर्ष अगाडिदेखि थालनी भएको मोटर बाटो हाम्रा बाजेले बाबुले श्रमदान गरे। मभन्दा 2 वर्ष जेठी मेरो दिदीले पनि त्यो बाटोमा श्रमदान गरेको म सम्झन्छु।
त्यो बाटोका निम्ति 16 करोड चाहिँ हामीले भिख मागेका थियौँ। यो खालको बजेट विनियोजन यो कस्तो खालको विनियोजन हो? म भन्न चाहन्छु, अझ इतिहासको यो तथ्यप्रति पनि म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्री माननीय रघुवीर महासेठ र ऊर्जा तथा जलस्रोत एवं सिँचाइ मन्त्री माननीय वर्षमान पुन मन्त्रीमण्डलमा भएको बेला 2076 साल जेठ 6 गते एउटा निर्णय गर्नुभएको छ। भालुबाङ, चकचके, लिबाङ, माडीचौर, दारबोट भनेर आफू जन्मिनुभन्दा, आफ्नो जिल्ला जन्मिनुभन्दा अगाडिदेखिको मोटर बाटोलाई नेसनल हाइवेबाट कटौती गरिएको छ। मैले व्यक्तिगत रूपमा दुवैजना महोदयहरूलाई भेटेर पनि भने, प्युठानमा फागुन 18 गते सर्वदलीय छलफल हुँदा यो विषय पहिलोचोटि जानकारी भएपछि मैले दुवैजनालाई भने, तर त्यो सच्चाइएन। नेसनल हाइवे 53 सङ्केत नम्बर त्यो पूर्वाग्रहपूर्ण छ, प्युठानी जनताको भावना विपरीत छ, वाहियात छ, त्यो सच्चाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। किनभने 18 साल अगाडि रोल्पा जिल्ला थिएन, दारबोट थिएन, लिबाङ थिएन र त्यहाँभन्दा अगाडि जाने कुनै बाटो थिएन। मदन भण्डारी राष्ट्रिय राजमार्ग त्यही बाटोबाट गइराखेको छ। अहिले यो ढङ्गको चाहिँ पक्षपातपूर्ण काम गरिएको छ। म यो कुरा राख्न चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्रीज्यू, योजनाको बारेमा तपाईँलाई स्थलगत जानकारी छैन भने म स्वर्गद्वारी आश्रम घुम्न चाहिँ निम्तो गर्छु। यो चाहिँ रोस्टमबाट स्वर्गद्वारी आश्रम आउनुहोस्, त्यहाँबाट सद्बुद्धि प्राप्त गर्नुहोस् र त्यो चाहिँ कटौती भएको जुन नेसनल हाइवेवाला जुन चाहिँ तपाईँहरूले पक्षपातपूर्ण काम गर्नुभएको छ त्यो सच्याउनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। दीपक गिरीजीलाई म धन्यवाद भन्न चाहन्छु, प्युठानको नाम लिनुभयो। भालुवाङ भीमगिठे सडक 4.5 महिनादेखि सम्पूर्ण कागजात पठाइएको छ, त्यहाँबाट ठेक्काका लागि अनुमति आएको छैन। त्यो कहिले ठेक्का लाग्छ मन्त्रीज्यू? वार्ता कहिले गर्नुहुन्छ? ऋणमा बनाउने योजनामा कहिले हो त्यो चाहिँ ठेक्का लाउने? तपाईँले अरू धेरै विनियोजनमा पक्षपात गर्नुभएको छ भने पनि यो ठेक्का लगाइदिनुहोस्, यो ठेक्काको काम अगाडि बढाइदिनुहोस्, एक्जिम ब्याङ्कको सहयोगको यो चाहिँ सडकको ठेक्का लगाइदिनुहोस्। यदि लगाइदिनुहुन्न भने सक्दिनँ भनेर हात उठाउनुहोस्, हामी अरू विकल्प खोज्नेछौँ। 12 वर्षदेखि यो सडकका कारणले प्युठान कति पछाडि परेको छ भन्ने कुराको आक्रोश त्यहाँ चाहिँ प्युठानको जनसमुदायमा छ। म यो कुरा राख्न चाहन्छु र म अरू धेरै कुरा भन्दिनँ। भालुवाङ प्युठान मोटर बाटो डबल लेन बनाउने गरी बहुवर्षीय ठेक्का तपाईँले लगाउनु भएन भने यो के फरक पर्यो, के फरक पर्ला? म अरुणा लामाको एउटा गीत मात्रै सुनाउँछु। म धेरै तपाईँहरूले गरिदिइहाल्नुहुन्छ भन्ने आशावादी छैन। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। मन्त्रीज्यू, सत्ता, गठबन्धन, सरकार, पक्ष प्रतिपक्ष यी चाहिँ परिवर्तनशील कुरा हुन्। मन्त्रीको जिम्मेवारी पनि सधैँका लागि त्यो रहिरहन्न, यो हेक्का रहोस्। तर कुरा के हुन्छ भने तपाईँले गरेको पक्षपात, तपाईँले गरेको पक्षपात मात्रै पनि होइन, तपाईँले गरेको उपेक्षा, उपेक्षामा परेका सबै जिल्लाहरूले त्यसलाई चाहिँ अभिलेखबद्ध गरेका छन्। म भन्न चाहन्छु, म जन्मेदेखि, म जान्ने भएदेखि सुनेको दाखाक्वाडी बर्जिबाङ सोत्रे सडकको नाम अहिले पनि तपाईँका बजेट पुस्तिकामा आइराखेका छन्, तर त्यहाँ बाटो बन्दैन। यस्ता वाहियात योजनाहरू समावेश नगर्नुहोस्, काम गर्नुहुन्न भने नगर्नुहोस्। गत वर्ष 650 पुलहरूका योजनामा राख्नुभयो, 90वटा पुल निर्माणका निम्ति अर्थ मन्त्रालयमा सहमतिमा पठाउनुभयो। प्युठानको खबाङ बेसी गावै खोला पुल थियो, त्यो पुल सहितको सहमतिका निम्ति, निर्माणको सहमतिका निम्ति ठेक्का लाउनका निम्ति गएको अर्थले सहमति दिएन। एउटा पुल पनि बनाउनुहुन्न वर्षमा। सङ्घीय सरकारले, यो सरकारले अनि यो चाहिँ कागज र मसी खेर किन फाल्ने? 750 पुल छन्, जबकि त्यसमा एकमुष्ट 29 लाख तपाईँले बजेट राख्नु भएको छ। वर्षमा एउटा जिल्लाको एउटा पुल बनाउन सक्नुहुन्न भने यो चाहिँ जनताको आँखामा छारो हाल्ने गरी यस्ता चाहिँ शीर्षकहरू किन राख्नुहुन्छ? म यो कुरा राख्न चाहन्छु र के भन्न चाहन्छु भने समग्रतामा जनतामा आशा जगाउने काम तपाईँहरूले जब गर्नुभएको छैन भने समीकरण बदलिएर के हुँदो रहेछ र, मान्छे बदलिएर के हुँदो रहेछ र, पात्र बदलिएर के हुँदो रहेछ र, नियत र नियति बदलिँदैन भने र जनताको जीवनमा हरियाली ल्याउने काम हुन्न भने यस्ता चिजको अर्थ हुने रहन्छ। म अन्तिममा के भन्न चाहन्छु भने यो सदनमा राष्ट्रपतिज्यू विदेशमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि विदेश गएर आउनुभयो छिमेकमा, परराष्ट्र मन्त्रीज्यू यहाँ हुनुहुन्छ। यो संसदको परम्परा, राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदा संसदलाई जानकारी दिने काम प्रधानमन्त्रीले गर्ने हो, तर यो संसदले अहिलेसम्म जानकारी पाएको छैन। प्रधानमन्त्रीज्यू फर्केर पनि पुरानो भइसक्नुभयो, राष्ट्रपतिज्यू भ्रमणमै हुनुहुन्छ। यो संसद यसरी बेखबर हुने गरी कस्तो खालको अभ्यास गर्न थालिएको, म त आश्चर्यचकित छु। यो खालको अभ्यासले कस्तो कस्तो अभ्यास चाहिँ भविष्यको पुस्तालाई सिकाउँदै हुनुहुन्छ। तपाईँहरू सुध्रिने कहिले हो? म यो कुरा चाहिँ राख्न चाहन्छु। र यो बजेटमा जे कुरा आएका छन् कार्यान्वयन भयो भने राम्रै होला। सहरी विकासमा गएका वा भौतिक पूर्वाधारतिर गएका योजनाहरूका बारेमा म केही भन्दिनँ। ती कार्यान्वयन गर्ने, ठेक्का लगाउने, भदौभित्र ठेक्का लगाउने काम हुने, परिणाम निकाल्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न, परीक्षा यहाँ छ। कागजमा छुट्याइएका योजनाले केही फरक पार्दो रहन्छ। विगतका वर्षहरूमा पनि त्यस्ता धेरै भए, अहिले पनि धेरै गर्नुभएको छ। ठुला ठुला पुस्तक छापेर पनि केही हुँदो रहन्छ। जनताको जीवनमा साना साना तपसिलका काम गर्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न, म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र कैयौँ सन्दर्भमा
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानु पचाउनका निम्ति यहाँ बोल्नुपर्ने? अब के हुन्छ, जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला, हामी पनि गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे त्यहीँ लाइन लाग्छन् त स्थानीय निकाय। हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला। मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बस्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने?
सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च घट्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि, सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ? मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो, नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन। त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500 वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि अरू कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ। किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा। उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्, आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बसिया छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर।
त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो। एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो, के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गर्दै भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया? त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरगट्ट त्यो भ्ल्याट हालिदिनु भयो। अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
मैले यो बजेटको सिद्धान्तमा बोल्ने क्रममा के भनेको थिएँ भने हाम्रो समस्या भनेको हामी अत्यन्त अल्पकालीन भयौँ, दीर्घकालीन सोच हामीले राखेनौँ, हाम्रा लगानीहरू ठिक ठाउँमा परिराखेका छैन। त्यसकारण इन्डिया र बङ्गलादेशमा हाम्रो एक्सपेन्डिचर जिडिपी रेसियो उनीहरूको भन्दा ज्यादा हुँदाहुँदै पनि हाम्रो आर्थिक ग्रोथ न्यून छ र यो बजेटले त्यही न्यून हुने कामलाई थप मद्दत पुर्याएको छ। जसरी बजेट विनियोजन भएको छ, अझ मन्त्रालयगत बजेट प्रस्तावहरू जब हामीले पढ्यौँ, यसले टटकारो रूपमा हामी कति सर्ट साइटेड भएका छौँ भन्ने यसले स्पष्ट गर्दछ। तपाईँलाई यो भौतिक योजना मन्त्रालय अन्तर्गत मात्रै 11 अरब 87 करोड विनियोजन 1 करोडभन्दा तलको छ। सहरी विकास मन्त्रालयमा 29 अर्ब 65 करोड 1 करोडभन्दा तल विनियोजन भएको छ। जल ऊर्जा जलस्रोत सिँचाइमा 5 अर्ब 15 करोड 1 करोडभन्दा तलका आयोजनाहरू छन्। खानेपानी मन्त्रालयमा 5 अर्ब 99 करोड यो 1 करोडभन्दा तल छन्। 1 करोड माथिका 2 करोडभन्दा तलका पनि हजारौँ आयोजनाहरू छन्। आयोजनै आयोजना लाग्छ कि अब हाम्रो देशमा विकास गर्न कुनै ठाउँमा बाँकी नै छैन भन्ने हामीलाई पर्छ। तर त्यसको प्रतिफल के आउँछ? प्रतिफल अत्यन्त न्यून, जिरो यसको प्रतिफल आउँछ। यो विषयमा धेरै बहस छलफल भयो। पोहोर साल मैले बजेट ल्याउँदाखेरि पनि धेरै दबाब झेल्नु पर्यो, तर आउँदो बजेटमा हामी एउटा विधि अनुसार जान्छौँ भनेर कार्यविधि मन्त्री परिषदबाट पारित भयो। 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले नराख्ने, प्रदेशले 1 करोडभन्दा तलका आयोजना नराख्ने भनेर निर्णय भयो। हामी सरकारबाट गइसकेपछि पनि प्रधानमन्त्रीजीले निरन्तर त्यो कुरा दोहोऱ्याउनु भयो, 3 करोडभन्दा तलको कुनै पनि आयोजना केन्द्र सरकारले राख्दैन भनेर। तर अहिले आउँदाखेरि यति धेरै बजेट 50-55 अर्ब बजेट हाम्रो पुँजीगत खर्चको 3 खर्ब 30 अर्ब बजेट मध्ये 55 अर्ब भन्दा ज्यादा बजेट, अझ अरू मन्त्रालयको पनि त्यस्ता धेरै शीर्षक छन्। यति चाँडा मन्त्रालयको मात्र हेर्दाखेरि पनि त्यति धेरै बजेट 1 करोडभन्दा तलका छन्। ती सबै उपभोक्ताको नाउँमा जसले त्यो बजेट राखेका हुन् उनीहरूले आफआफ्नो मान्छे मार्फत खर्च गर्छन् र त्यो अधिकांश कुठाउमा पर्छ, त्यसको सदुपयोग हुँदैन, दुरुपयोग हुन्छ भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि म चाहिँ मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री कार्यालयको पनि विषय छ। प्रधानमन्त्रीजीले बोल्या बोले हुनुहुन्छ उहाँ, तर बोलेर के फाइदा, कार्यान्वयनमा हामी के गरिराखेका छौँ त्यही कुरो चाहिँ दोहोऱ्याइराखेका छौँ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। तपाईँलाई यो भौतिक योजना मन्त्रालयमा मात्रै म यो कुनै एउटा मन्त्रीलाई दोष दिनुको कुनै अर्थ छैन। 655 आयोजनामध्ये स्थानीय सडक अन्तर्गत 79 80वटा आयोजना मात्र 1 करोडभन्दा माथि छ। काठमाडौँ सडक विस्तारमा 43 मध्ये 4वटामा मात्र 1 करोडभन्दा माथि छ। रणनैतिक सडक पुल निर्माणमा 679 आयोजना मध्ये 72वटामा मात्र 1 करोड माथि छ। 2 करोड माथिका त 7वटा मात्रै छन्। भनेपछि के हालत हेर्नुहोस्। वैकल्पिक सहायक राजमार्ग अब भौतिकले नगर्ने भनेको ठाउँ 898 आयोजनाहरू छन्, त्यसमा चाहिँ 189मा मात्र 1 करोड माथि छ, 2 करोड माथिका त नगर्ने छन्। त्यस्तै गरेर पूर्व तयारी गरी सम्भाव्यता अध्ययन गर्ने गरी पुल भनेर 6835वटा पुलको नाउँ लेखिया छ, त्यसको बजेट विनियोजन 69 लाख छ। भनेपछि हामी कति गम्भीर छौँ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। 14वटा सुरुङ मार्ग उल्लेख छ, एउटा बुटवलबाट पाल्पा जाने सुरुङ मार्गमा बाहेक काहीँ चाहिँ उल्लेख्य बजेट छैन। सबभन्दा महत्त्वपूर्ण बनाउनु पर्ने रणनैतिक महत्त्वको टोखा छरे सुरुङ मार्गको नाउँ लिन पनि पोहोर साल हामीले प्रस्ताव गरे हुनाले त्यो धेरै अगाडि बढ्दै थियो, चिनिया सरकारसँग पनि पुरा भएको थियो, नाउँ समेत उल्लेख छैन भौतिक योजना उप प्रधानमन्त्रीज्यू। यो किन यस्तो किसिमको चाहिँ भेदभाव? यो कुनै नुवाकोटको आयोजना होइन, यो देशको आयोजना हो। नाउँ उल्लेख गर्न पनि उहाँहरूले चाहिँ कन्जुसाइ गर्नुभयो, अत्यन्त दुर्भाग्यपूर्ण कुरा छ। अब धनुषामा मात्रै 55वटा आयोजना भौतिक योजना मन्त्रालय अन्तर्गत मात्रै रहेछ। कति अरब के के को त यहाँ उल्लेख भइसक्यो। मैले हिजो बजेट प्रस्तुत गर्दा नुवाकोटमा गयो गयो कति गयो गयो भने केही गएको थिएन। यो ककनीमा रानी पौवा जाने बाटो कुनै नुवाकोटको मात्रै होइन, त्यसमा स्रोत सुनिश्चितता गरेको जम्मा 8 करोड अहिले राखिया छ। कसरी त्यो बन्छ? अर्को एउटा दुईटा जम्मा स्रोत सुनिश्चितता गरेको, अर्कोको ठेक्का प्रक्रिया अगाडि बढाएर पनि लब्दु गोल्फो भन्ज्याङ सडक त्यो चाहिँ त्यसमा अहिले पनि त्यो अगाडि चाहिँ बढाइएको छैन। मन्त्रीज्यूले चाहिँ गर्छु गर्छु भन्नुहुन्छ, अझसम्म टुङ्गो लागेको छैन, असार सकिन थालिसक्यो। भनिसकेपछि यस्तो किसिमको भेदभाव पूर्ण तरिकाबाट यो चाहिँ बजेट विनियोजन गरिएको छ। अब हेर्नुहोस्, अर्कोतिर बहुवर्षीय सहमति दिएर का करिब 3 खर्ब भन्दा बढी ठेक्का लगाएका आयोजनाहरू छन्। हामीले हिजो के भन्यौँ भने जो चाहिँ ठेक्का लगाइसकेका छन् त्यसको अब हाम्रो दायित्व सिर्जना भइसक्यो, त्यसमा पहिला खर्च गर्ने भनेको त्यसमा कुनै बजेट विनियोजन छैन। 40 अर्ब त काम गरिसकेको भुक्तानी गर्नुपर्ने छ, त्यहाँ विनियोजन चाहिँ 40-45 करोडको विनियोजन भुक्तानीमा भनेर चाहिँ गरिन्छ। भनेपछि हामी कति ज्यादा गैर जिम्मेदार भइसक्यौँ कि हामीले भनेका थियौँ पहिला जुन कमिटमेन्ट भइसकेको छ त्यो कमिटमेन्ट पुरा गर्ने भनेर भन्यौँ र यो 3 खर्बको अब दायित्व सिर्जना हुने ठेक्का लागिसकेकोमा त्यसमा पनि बजेट छैन। बजेट प्रस्ताव केमा छ भने नयाँ आयोजनाहरू, अब नयाँ खोल्दै जानस्, पुरानो बन्द गर्दै जानस्, दायित्व सिर्जना हुँदै गर्छ। के मतलब, हामी आएका छौँ, हामीले गर्ने हो भन्ने मानसिकताबाट देशको प्रगति हुँदैन। प्रधानमन्त्रीज्यूले भने जस्तो म त चाहिँ सालाखाला विकासबाट मलाई चित्त बुझेन, सालाखाला त भएकै हो, म त धेरै ठुलो छलाङ लगाउन चाहन्छु, यही तरिकाबाट छलाङ लगाउन सकिन्छ, एउटा कार्यविधि 3 करोडभन्दा तल जान्न भन्ने कुरालाई उहाँ कार्यान्वयन गर्न सक्नुहुन्न भनेदेखि यस्तो खाले बजेटले हामीले आर्थिक वृद्धिको कल्पना गर्ने, यसरी हाम्रो सीमित साधन स्रोतलाई यसरी चाहिँ फ्यालिराखेका छौँ, छरिराखेका छौँ। यसरी छरेर हामी सन्तुष्ट हुन सक्छौँ? खुसी मान्नुपर्ने कुनै कारण छ? सांसदहरूको सिफारिसमा अहिले त कमसेकम 5-5 करोड समानुपातिकदेखि अप्पर हाउससँग भयो भनेर केही मान्यज्यूहरूले चाहिँ चित्त बुझाउनु भयो होला। तर सबै यी आयोजनाहरू कहाँ गएछ भने सहरी विकास अन्तर्गत। सहरी विकास मन्त्रालयको संयन्त्र यति सीमित छ, जिल्ला जिल्लामा छँदै छैन। यो अधिकांश आयोजना कुनै चाहिँ पावरफुल सांसदहरूले अलि बलठेल गरेर ठेक्का लगाउन सक्नुभयो भने सक्नुभयो, अरू कुनै कार्यान्वयन हुँदैन। त्यसकारण अलिकति त हाम्रो सिफारिसको पनि भयो नि भनेर जुन आशा तपाईँले गर्नुभएको छ त्यो पनि पुरा हुनेवाला छैन। त्यसो हुनाले अब हेर्न, सहरी विकासको कुरा गर्ने हो भने 92 अरबको बजेटमा 7538वटा आयोजना भनेपछि हरेक गाउँपालिका 753 गाउँपालिका छ, 10-11वटा आयोजना एभरेजमा सालाखाला त सहरी विकासको हेर्दाखेरि त अब हामी छेलो खेलो काहीँ यो वर्षपछि त कुनै विकासको कुनै माग गर्न नपर्ने भने जस्तो, तर बजेट हेर्नुभयो भने बेहालत छ। अब हेर्नुहोस् अर्कोतिर गृह मन्त्रालयले अब धेरै भन्ने समय छैन। त्रिशुलीमा देवीघाटमा कारागार, ठुलो कारागार, त्यो नुवाकोटको लागि बनाएको कारागार होइन, त्यो देशभरिको ठुलो कन्जेसन छ, उनीहरूलाई त्यहाँ लाने भनेर त्यहाँ र नेपालगञ्जमा राखिएको। अहिले बजेट कति छ थाहा छ? त्यसको 4-5 अरब लाग्छ त्यसलाई चाहिँ गर्नुको लागि, 10 लाख। अब यस्तो मानसिकताबाट केही हुन्छ? अनि यो जेल सुधार कार्यक्रम अगाडि बढ्छ? त्यस्तै गरेर तपाईँलाई अब कर्मचारीको त यत्रो धेरै चाहिँ चलखेल भइरहेछ। गृहमन्त्रीज्यूले मैले भने सुन्थेँ, म त तपाईँहरू अगाडि बढ्नुहोस्, म केही गर्दिनँ, काम गरे हुन्छ भन्नुहुन्थ्यो। सारा सारै यस्तो अफिबल गृह मन्त्रालय, भौतिक योजना, अर्थ मन्त्रालय कहिले भएको थिएन, चलाचलै। अनि यी आयोजनाहरू राखे पनि तपाईँले कार्यान्वयन हुन्छन्? कार्यान्वयन नै हुँदैन। यस्तो किसिमको जुन मानसिकता छ, यस्तो खाले मानसिकतालाई अझ विकसित गर्ने काम भइरहेछ। परराष्ट्रको कुरा गर्ने हो भने अब प्रोफेसनल कुनै काङ्ग्रेसका सदस्य थिएन, म सकेँ, काङ्ग्रेसका कुनै सदस्य पनि थिएनन्।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अमेरिकाको राजदूत, बेलायतको राजदूत, भारतका राजदूत, यी तमाम लगायतलाई सबै हटाउनु हो। अब देशको लागि काम गर्ने हो कि उनीहरूले त देशको लागि गरिरहेको थियो, हामी चाहिँ कहिले सोधे पनि छैन, न हामीले यसो गर भनेको छौँ। तर उहाँहरूलाई नफेरी भएन, देशको लागि काम गर्ने होइन, तपाईँहरूको लागि काम गर्ने राजदूत चाहियो। यो मानसिकताबाट यो देश बलियो हुन सक्दैन, यो देशको विकास हुन सक्दैन, यो देश अगाडि बढ्न सक्दैन। जसरी मन्त्रालयगत चाहिँ बजेट विनियोजन भएको छ, अर्थमा 47 अर्बबाट अर्थको बजेट 97 अरब पुर्याइएको छ विविध बाहेक, त्यो पनि वितरणको लागि पुँजीगत खर्चको नाउँमा जुन विभिन्न मन्त्रालयमा राख्नु भएको छ, चिट जम्मा गर्दै तपाईहरुले यसरी चाहिँ बजेट विनियोजन गर्नुभएको छ।
मान्य सदस्य, समय सकियो।
यसबाट केही आशा गर्न सकिँदैन। यो चाहिँ देशको सीमित साधन स्रोतको ब्यागको ठुलो दुरुपयोग हो। आन्तरिक ऋण 90 अरब थप लिएर 330 अर्ब कति पुर्याएर
मान्य सदस्य, समय सकियो।
त्यसको 9% ब्याज तिरेर अनि यसरी चाहिँ बाँड्नको लागि 55 अरब भन्दा ज्यादा त 3वटा 4वटा मन्त्रालयमा पनि मात्रै जथाभावी बाँड्नको लागि अनि अर्थ मन्त्रालय थ्रु चाहिँ अनेकौं तपाईँको पेट कार्यक्रम र सहयोगको लागि बाँड्नको लागि बजेट बाँडिन्छ भने योभन्दा गैर जिम्मेदारपन केही पनि हुन सक्दैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद। जय नेपाल।